हामी प्रतिपक्षी पार्टीहरूलाई पनि मिलाउन खोजिरहेका छौँ, त्यसको निम्ति बैठक पनि बोलाएका छौँ र सरकारलाई खबरदारी गरेका छौँ अध्यादेशको बारेमा, संसद अधिवेशन बोलाउने बारेमा। अनि बाध्य भएर प्रधानमन्त्रीले संसदको अधिवेशन बोलाए, बैठक बोलाए, अध्यादेश फिर्ता लिए। किन भन्दाखेरि उनले देखे कि पार लाग्ने अवस्था छैन। हो, यो सबै कुराको परिप्रेक्ष्यमा हाम्रो देशको सरकार देशको नागरिकप्रति र देशप्रति गम्भीर हुनुपर्ने हो। देशको गम्भीर समस्याप्रति गम्भीर हुनुपर्नेमा देखिँदैन। अहिलेको सरकार त्यस्तो हिसाबले बढिरहेको देखिँदैन। अब यो 3 वर्षभित्र यो सरकार प्रधानमन्त्री केपी ओली भइसकेपछि अहिले फेरि 6 महिना 6.5 महिनाभित्र हामी देखिरहेका छौँ कुनै जनतामा उत्साह जगाउन सकेका छैन। उत्साह जगाउन सक्ने काम के होला त? त्यो देखिने काम हुनु पर्यो, महसुस गर्ने काम हुनु पर्यो। त्यतिकै गफाडीको गफ जस्तै गफ हाँकेर हुँदैन। यो सरकारले के गरिरहेको छ? अहिले सुन्नुभयो तपाईँले अध्यादेशको कुरा। अध्यादेश 6वटा अध्यादेशले यो अचानक हुन त त्योभन्दा पहिले पनि तपाईँले सुन्नुभयो, एउटा सरकार चलिरहेको थियो, त्यो सरकार रातारात बदलियो। बदलुनु पर्ने कारण के थियो? त्यसको औचित्य के थियो? दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार चलाइरहेको अवस्थामा त्यो सरकार हटाउनु पर्ने कारण के परेको थियो? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यौँ होला। त्यही प्रधानमन्त्री बन्नका लागि जन दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? अब संविधान संशोधनको विषय पनि अब 87 को विषय बन्न पुगेको छ। अब 84देखि मा त चुनाव हुने कुरा हामीले सुनेका छौँ, अनि 84मा चुनाव हुने अनि 87मा संविधान संशोधन गर्ने भनेपछि यो बिचको अवधिमा को हुने हो प्रधानमन्त्री? यसको केही छ जवाब? मुखबाट त्यो स्लिप भएको हो कि नबोल्नुपर्ने कुराहरू निस्किएको हो कि त्यो पनि प्रश्न थाहा भएको छैन। अर्थात् वर्तमान प्रधानमन्त्री केपी ओली यो मुलुक सञ्चालन गर्ने कुरामा उहाँ गम्भीर हुनुहुन्न। उहाँ वास्तवमा देश चलाउनका लागि, जनताको समस्या समाधान गर्नका लागि होइन, कसरी हुन्छ त्यो सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएर लाग्नु भएको छ। हो, यसले हाम्रो देशको भविष्यलाई बडो सङ्कटग्रस्त बनाउँदै जाने सम्भावना देखिन्छ। अहिले उहाँहरूले नयाँ भाष्य ल्याउनु भयो कि नेपालमा दुईटा ठुला पार्टीको मात्रै उपस्थिति हुनुपर्छ। भन्नुको मतलब दुई दलीय व्यवस्था नेपालमा स्थापित गर्नुपर्छ, बहुदलीय व्यवस्था होइन। त्यसो भए उहाँहरूको एजेन्डा संविधान संशोधन गरेर दुई दलीय होइन, बहुदलीय होइन, दुई दलीय शासन प्रणाली स्थापित गर्ने राख्नु भएको छ कि? हामी त्यो पर्खेर बसिरहेका छौँ कि उहाँहरू त्यो दिन त्यो घोषणा गर्न गइरहनु भएको छ भने आउनुहोस्, सामना हामी गर्छौँ। सङ्ख्याको तपाईँलाई मात लागेको छ भने यी हाम्रा छिमेकी देशहरूको घटनालाई सम्झिनुहोस्, छिमेकी देशको घटनाहरूलाई सम्झिनुहोस्। छिमेकी देशहरूमा के भयो? चाहे त्यो बङ्गलादेश होस्, चाहे त्यो श्रीलङ्का होस्, त्यसले कमसेकम पाठ सिकाउनु पर्ने हो कि सङ्ख्याले मात्रै केही पनि गर्दैन। तपाईँ सङ्ख्याको तपाईँलाई मात लाग्यो भने, त्यसको दुरुपयोग गर्न थाल्नुभयो भने त्यसको प्रतिकार गर्न जनता उत्रिन्छ र जनताभन्दा शक्तिशालीहरू कोही पनि हुँदैन। त्यसो हुनाले नामको कम्युनिस्ट भएर हुँदैन, नामको समाजवादी भएर हुँदैन, नामको लोकतान्त्रिक भएर हुँदैन, नामको मात्रै जनताको निम्ति काम गर्ने, देशलाई जनतालाई समृद्ध बनाउने गफ हाँकेर हुँदैन, काममा देखिनुपर्छ। काममा त्यस्तो भइरहेको छैन भने स्वाभाविक रूपमा तपाईँको मूल्याङ्कन तदनुरूप नै हुन्छ। त यो कुराहरूको सन्दर्भमा अहिलेको देशमा जुन किसिमको उकुस मुकुस देखा परेको छ त्यसको सामना गर्न हामी अघि बढ्नु जरुरी छ। देशको यो राजनीतिक पार्टीहरू नबढेर अर्को कोही देशबाट कसैले आएर समस्या समाधान गर्ने होइन। त्यसैले हाम्रो देशको समस्यालाई हल गर्नको लागि हामी आफै अगाडि बढ्नुपर्छ। यो हामी आफै अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा एकातर्फ हामीले हाम्रो पार्टीलाई कसरी गतिशील बनाउने हो, क्रियाशील कसरी गर्ने हो त्यसबारेमा योजना बनाएर लाग्नु परेछ। त्यही योजना बनाउने सिलसिलामा नै हामीले महाधिवेशन सम्पन्न भइसकेपछि एउटा आन्दोलनको योजना सहित अघि बढ्न खोजिरहेका छौँ। हामीले महाधिवेशनबाट हाम्रा विचार, सिद्धान्त, नीति, कार्यक्रम, कार्यनीति जम्मै कार्य दिशादेखि सारा कुराहरूलाई प्रष्ट पार्ने काम गरेका छौँ। यहाँ अब नेपाली समाजको हामीले विश्लेषण गर्ने सवालमा, नेपालमा कस्ता वर्ग छन् भन्ने कुराको विश्लेषण गर्ने सवालमा, को हाम्रा मुख्य शत्रु र को हाम्रा मित्र हुन् त्यसको खोजबिन गर्ने सवालमा, कोसँग मिल्नुपर्छ कोसँग जुझ्नुपर्छ भन्ने विषयको टुङ्गो लगाउने विषयमा अब कुनै समस्या रहेका छैन। नेपाली समाजलाई कसरी समाजवादको दिशामा लिएर जाने भन्ने बारेमा पनि अब कुनै बहस विवादको आवश्यकता छैन। अब छ भने कामको आवश्यकता छ। त्यो विचारलाई जनतामा पुर्याउने कुराको आवश्यकता छ। जनताको विश्वास र समर्थन हासिल गर्ने कुराको आवश्यकता छ। जनसमर्थन प्राप्त भइसकेपछि पार्टी बलियो बन्छ। पार्टीलाई बलियो बनाउनु पर्ने आवश्यकता छ। पार्टी बलियो भयो भने मात्रै तपाईँका कुराहरू बिक्छन्, तपाईँका कुराहरू सुनिन्छन्। मधुरो बोलीले कसैले सुन्दैन। त्यस हुनाले त्यो आवाज सशक्त रूपमा गुन्जायमान गर्नुपर्ने आवश्यकता पर्छ र त्यसका लागि स्वाभाविक रूपमा हाम्रो मेहनत, हाम्रो लगनशीलता, हाम्रो क्रियाशीलताबाट मात्रै त्यो सम्भव छ। त्यहाँदेखि त्यो लगनशीलता, क्रियाशीलताको निम्ति को कहाँ कहाँ लाग्ने, आफ्ना टोलमा हामी कति लागेका छौँ, आफ्नो बस्तीमा कति लागेका छौँ, आफ्नो समुदायको भित्र कति लागेका छौँ, महिलाहरूको भेला कति गरेका छौँ, युवाहरूको भेला कतिवटा गरेका छौँ, विद्यार्थीको भेला कतिवटा गरेका छौँ, पेसाकर्मीहरूको भेला कतिवटा गरेका छौँ, उद्योग व्यवसायीको भेला कति गरेका छौँ र ती भेलाहरूको माध्यमबाट सदस्यताको विस्तार गर्ने अभियान कति चलाएका छौँ, घर दैलो अभियान कतिको चलाएका छौँ, या विभिन्न खालका रचनात्मक क्रियाकलापहरू कति गरेका छौँ। यो सबै कुराहरूमा हामीले आत्मचिन्तन गर्नुपर्ने आवश्यकता रहेको छ। त्यस हुनाले समस्या हाम्रो गतिशीलतामा छ। समस्या हामीभित्रको समस्या भनेको क्रियाशीलतामा छ। अरू बाँकी कुराहरू केही छन् भने जुनसुकै समस्याहरूको समाधान निकाल्न सकिन्छ। समस्याहरू छन् भने समाधान छ नै, बिना समाधानको कुनै समस्या हुँदैन। त्यसो हुनाले समस्याको पहिचान गर्ने र समाधानको उपाय पत्ता लगाउने र त्यो समाधान गर्नका लागि अग्रसर हुनुपर्ने खाँचो छ। यस अर्थमा पनि तपाईँहरूको गतिशीलता, तपाईँहरूको क्रियाशीलताको मैले आशा र अपेक्षा गरेको छु। मैले भने कि पार्टीलाई पनि गतिशील बनाउनका लागि एकातर्फ देशव्यापी हामी रूपमा योजनाबद्ध रूपमा अघि बढ्न खोजिरहेका छौँ। कार्यविभाजनहरू सम्पन्न गरेका छौँ, कार्यविभाजन अनुसार कामको जिम्मेवारी बाँडेका छौँ। यो कुरा अवश्य पनि यसमा ढिलाइ भएको छ। यो ढिलाइ कमजोरी आगामी दिनमा नहोस्, यसमा हामी सबै होसियार हुनुपर्ने आवश्यकता छ। प्रत्येक कुरामा ढिला सुस्ती नहोस्। जिम्मेवार हामीले अपारी जारी गर्ने कुरामा पनि ढिलाइ गऱ्यौँ, त्यसै गरी अरू अनेक कामहरू पनि ढिलाइ गऱ्यौँ। किन ढिलाइ गऱ्यौँ तपाईँलाई थाहा छ। हामी यही अन्तर्द्वन्द्वहरू हल गर्ने, अन्तर्विरोधहरू हल गर्ने, गुनासाहरू सम्बोधन गर्ने, उसको चित्त बुझाउने, उसको चित्त बुझाउने भन्ने कुराहरूको नाउँमा हामीले चाहिँ समय लिइदियौँ। अब त एउटा बिन्दुमा हामी पुगिसकेका छौँ। एउटा बिन्दुमा पुगिसकेपछि अब पटक पटक सधैँभरि उही गीत गाउने कुरालाई सुन्न हामीले छुट दिने काम गर्न हुँदैन। त्यसमा तपाईँहरूको पनि साथ चाहिन्छ, तपाईँहरूको पनि सहयोग चाहिन्छ। प्रत्येक कमिटीको सहयोग भयो भने, प्रत्येक नेता कार्यकर्ताहरूको सहयोग भयो भने बल्ल यो सामूहिक हाम्रो मेहनत सफल हुन सक्दछ। हामीले वास्तवमा भन्ने हो भने त्यो बेला पनि महाधिवेशन हुने बेलामा कति बेला लागेको थियो यो पार्टीले कति मान्छे उतार्छन् र जब खुला हामीले सभा गऱ्यौँ, हामीले जुलुस निकाल्यौँ, त्यसले हाम्रो पार्टीको प्रतिष्ठालाई बढायो। यहाँ मात्रै होइन, अरू ठाउँमा पनि म देख्ने गरेको छु, कार्यकर्ताहरूको भेलाको आयोजना गर्दाखेरि मान्छेहरूको राम्रो उपस्थिति हुने गर्छ, मान्छेहरू आउने गर्दछन्, तर निरन्तरताको समस्या जहाँ पनि देखिन्छ। त्यो निरन्तरता प्रदान गर्नका लागि त्यही ठाउँको कमिटी गतिशील हुनुपर्छ, त्यहीँका नेता कार्यकर्ताहरू गतिशील हुनुपर्छ। तर त्यहीँका नेता कार्यकर्ता गतिशील हुन सकेनन् भने माथिकाले चासो राखेर, माथिकाले समय दिएर तल जान सक्नुपर्छ।
अनि माथि र तलको बिचमा राम्रो ढङ्गले समन्वय हुन सक्यो भने त्यसले गतिशीलता हासिल गर्न सक्दछ। हुन त समस्या जहिले पनि हुने गरेको छ। मैले सुरुदेखिको सम्झिरहेको छु, कुनै पनि कुरा कहिले पनि सहज भएको छैन। कोही लागिरहँदा रहेछन्, कोही शिथिल हुँदा रहेछन्, कोही सकारात्मक हुँदा रहेछन्, कोही नकारात्मक हुँदा रहेछन्, कोही आशावादी हुँदा रहेछन्, कोही निराशावादी हुँदा रहेछन्। कसैले आशावादको प्रचार गर्दा रहेछन्, कसैले निराशावादको प्रचार गर्दा रहेछन्। तर निराशावादको प्रचार गर्नेहरू सफल भएका छैनन्। निराश हुने मान्छेहरू आफू पनि सफल भएका छैनन् र अरूलाई पनि विफल पार्न सकेका छैनन्। त्यसो हुनाले आशावादी मान्छेहरू हिम्मतका साथ, बुलन्दीका साथ अगाडि बढ्नुपर्छ। त्यसो तपाईँहरू आफैमा आशा कति छ, तपाईँहरू आफैमा निराशा कति छ, तपाईँहरू आफैमा आत्मविश्वास कति छ, तपाईँ आफैमा आत्मविश्वास हराएको कति छ, यो तपाईँहरू प्रत्येकले आफूसँग प्रश्न सोध्नुहोस्। हेर्नुहोस् आफ्नो वरिपरि, हेर्नुहोस् आफ्नो अरू प्रतिद्वन्द्वी भनिएकाहरू, ती प्रतिद्वन्द्वीहरूसँग तुलना गर्नुहोस्। प्रतिद्वन्द्वीसँग तुलना गर्दाखेरि हामीले निराश हुनुपर्ने केही पनि छैन। त्यसो हुनाले बरु अरूका पनि केही राम्रा कुरा छन् भने त्यो ग्रहण गर्ने हो, ग्रहण गर्ने हो र राम्रा कुरालाई प्राप्त गरेर ग्रहण गरेर अगाडि बढ्ने हो। कमी कमजोरी छन् भने त्यसलाई सुधार्ने पनि हो। जसले कमी कमजोरीलाई सुधार्छ, जसले राम्रा कुरालाई अगाडि बढाउँछ, त्यही सफल हुँदै जाने पनि हो। त्यसो हुनाले नेपालको राजनीतिले असल पार्टीहरूको खोजी गरेको छ, असल व्यक्तिहरूको खोजी गरेको छ, असल नेताहरूको खोजी गरेको छ। त त्यस काममा हामी सफल हुन सक्नुपर्छ। यसका लागि हामी तपाईँको सम्पूर्णको सक्रियताको आवश्यकता रहेको मैले ठानेको छु। अस्ति अघि मैले भन्दै थिएँ, यसको निम्ति हाम्रो पार्टीले पनि केही पहल गर्यो। हामीले सोच्यौँ एकातर्फ पार्टी पनि अगाडि बढाउने हो, यो पार्टी अगाडि बढाउने काम गर्दै शक्तिशाली बनाउने हो, शक्ति आर्जन गर्ने हो, जनप्रभाव विस्तार गर्ने हो, जनमत बढाउने हो। अनि यो बढाउँदै जाने क्रममा विभिन्न पार्टीहरू जससँग विचार मिल्छ, जससँग मन मिल्छ, त्यस्तासँग एकताबद्ध भएर जाने पनि हो। तर अहिले हाम्रो पार्टी कुनै पार्टी विशेषसँग एकताबद्ध जाने अवस्था छैन। कसै कसैले त अझै एमालेसँग पो भन्छन् त भनेर पनि भन्ने गरेर सुन्छु म। कस्तो हावादारी कुरा, एमाले हाम्रो सासै गनाउँछ भन्छन्, अनुहारै हेर्न पाए मन लाग्दैन भन्छन्। अनि त्यस्तासँग एकताको कुनै गुन्जाइस हुन्छ? कुनै सम्भावना छैन। अनि कसै कसैले माओवादीसँग पो जाने भए भन्छन्। अनि माओवादीसँग पनि अहिले हाम्रो धेरै कुरामा मतभिन्नताहरू छन्, त्यसमा पनि मिल्ने सम्भावना छैन। अनि कसै कसैले वामदेव कमल पार्टीमा आउँदै हुनुहुन्छ, ल्याइहाल्नु पर्यो पनि भन्नुहुन्छ। कसैले भीमरावलाई त छोड्नै भएन, ल्याइहाल्नु पर्यो भन्नुहुन्छ। राम्रो कुरा पनि हो, हाम्रो निम्ति उहाँहरू सम्मानकै पात्र पनि हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ, उहाँहरूको योग्यता भूमिकाको प्रशंसा पनि गर्नुपर्छ। तर पार्टीमा एकताबद्ध हुनका लागि सबै व्यक्ति पनि तयार हुनुपर्छ। सबै व्यक्ति तयार हुनुहुन्छ भने, सबै हिसाबले कुराहरू मिल्छ भने नल्याउने कुरा भएन। वामदेव कमरेड हामीसँग मिल्नको लागि ठिक्क परेको बेलामा फेरि एमालेसँग जाने भन्ने कुरा गर्नुभयो, हामीले रोक्ने त कुरा भएन। फेरि हामीले अर्को समाचार सुन्यौँ, अहिले पार्टी मिलाउने होइन, कार्यकर्ता एकता मात्रै गर्ने हो, सहकार्य गर्ने हो भने पनि सुन्यौँ। अब यस्तै सुनेर बसिरहेका छौँ, तपाईँहरू पनि सुनेर बसिरहनु भएको छ, हामी पनि सुनेर बसिरहेका छौँ। त्यसो हुनाले यस बारेमा कुनै हतार गर्नुपर्ने केही आवश्यकता छैन। अब उहाँसँगको कुरा अहिले तत्काल म त्यस्तो केही देखिरहेको छैन। अब उहाँले नै पहल गर्नुभयो भने, सहकार्यको कुनै उपाय निकाल्न सकिन्छ भने कुन ढङ्गले सबैलाई क्रियाशील गर्ने हो त्यो हामी सोच्नै पर्छ। मैले आफै पनि सोचिरहेको थिएँ कि अरू वामपन्थीहरूलाई पनि मिलाउन सकिने केही उपाय छ कि, पार्टी एकता भएन भने पनि सहकार्यको कुनै वातावरण मिलाउन सकिन्छ कि, एकचोटि कोसिस त गरौँ। फेरि पनि नारायणमान बिजुक्सेजी तयार हुनुहुन्छ कि हुनुहुन्न, मोहन विक्रमजी तयार हुनुहुन्छ कि हुनुहुन्न, मोहन वैद्यजी तयार हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूसँग यति थोरै प्रतिशत होला, अर्कोसँग पनि थोरै प्रतिशत होला, अर्कोसँग थोरै होला, ती सबै एक ठाउँमा आउँदाखेरि यसले उत्साह नै बढाउँछ, कम्युनिस्टहरूको मनोबल नै बढाउँछ, कम्युनिस्टहरूलाई उत्साहित नै गर्छ। एक ठाउँमा आए भनेर एउटा राम्रो सन्देश नै जान्छ। त्यसको निम्ति पनि हामीले पहल गर्नुपर्छ भन्ने पनि लागिरहेछ। हामी पहल गर्न छोड्दैनौँ, राजनीतिक पहलको आवश्यकता छ। मान्छेले त्यही भन्छन्, फेरि सम्बन्धित पार्टीका नेताहरूले पनि भन्छन्, अलि तपाईँहरूले पहल लिइदिनु पर्यो, तपाईँहरूको कुरा बरु सुन्छन्, विश्वास गर्छन्, सबैको कुरा त्यो ढङ्गले सुन्दैनन्, विश्वास गर्दैनन्। आज एउटा पार्टीका नेता आउनुभएको थियो, तपाईँले अलि पहल गरिदिनु पर्यो, तपाईँले पहल गरेर चाहिँ कमसेकम गुनासाहरू कसको बारेमा के के छ त्यो सुनिदिनु पर्यो। अनि हाम्रा कम्युनिस्ट पार्टीका कतिपय नेताहरूको पनि के छ भने के बोल्नुपर्ने, के नबोल्नुपर्ने, कति बेला बोल्नुपर्ने, कति बेला बोल्नुपर्ने, अनि यस्ता कुराका कमी कमजोरीले पनि अनावश्यक असमझदारीहरू बढाउने काम भएको छ। तर त्यस्तो कुरामा विचार पुर्याएर मात्रै बोल्नुपर्छ, अरू सबैको संवेदनशीलतालाई पनि ख्याल गर्नुपर्छ। यस क्रममा नै हामीले अहिले समाजवादी मोर्चा पनि बनाएका छौँ र समाजवादी मोर्चा बनाउनका लागि पहिले हामीले बनाइसकेका थियौँ, त्यो क्रियाशील हुन सकेन। त्यो क्रियाशील नभइसकेपछि फेरि त्यसलाई क्रियाशील हुन गर्नका लागि कोसिस पनि भयो, तर पनि हुन सकेका थिएन। तर हामी अन्तमा सफल भयौँ र समाजवादी मोर्चाले अब चैत्र 24 गते काठमाडौँमा विशाल सभाको आयोजना गर्ने सोच बनाएको छ। त्यसको निम्ति तपाईँहरूको यो उपत्यका विशेष विशेष ढङ्गले क्रियाशील हुनुपर्ने आवश्यकता छ। निकै ठुलो सङ्ख्यामा जनमत उतार्नुपर्ने आवश्यकता छ। अस्ति वामपन्थी मोर्चाले आयोजना गरेको जुन कार्यकर्ता भेला थियो, त्यो भेलामा जुन हिसाबले हाम्रो पार्टीसँग सम्बन्धित तपाईँहरूले पनि जसरी त्यहाँ कार्यकर्ता जुटाउनु भयो, त्यसले सबभन्दा ठुलो सङ्ख्यामा हाम्रै पार्टीबाट त्यहाँ उपस्थित भएको छ। जब हाम्रो पार्टीबाट सबभन्दा ठुलो भएको छ भने हाम्रो पार्टी सानो छ भनेर भन्न मिल्छ? त्यस हुनाले हाम्रो शक्तिलाई परिचालित गर्न सक्ने काममा हाम्रो गतिशीलता चाहिएको छ। त्यो हुँदाखेरि त्यो त त्यति मात्रै होइन, म त भन्छु त्योभन्दा दोब्बर मान्छे लान सकिन्थ्यो। त्यस हुनाले त्यो त्यति नै लग्यो पर्याप्त भयो भनेर भन्न मिल्दैन। त्योभन्दा दोब्बर मान्छे, त्योभन्दा तिब्बर मान्छे हामी उतार्न सक्थ्यौँ, त्यहाँ सहभागी गराउन सक्थ्यौँ। त्यस हुनाले हामीले आत्तिनु जरुरी छैन। हामी प्रतिपक्षी पार्टीहरूलाई पनि मिलाउन खोजिरहेका छौँ, त्यसको निम्ति बैठक पनि बोलाएका छौँ र सरकारलाई खबरदारी गरेका छौँ अध्यादेशको बारेमा, संसद अधिवेशन बोलाउने बारेमा। अनि बाध्य भएर प्रधानमन्त्रीले संसदको अधिवेशन बोलाए, बैठक बोलाए, अध्यादेश फिर्ता लिए। किन भन्दाखेरि उनले देखे कि पार लाग्ने अवस्था छैन। हामी अहिले त्यही पनि हामी यो षड्यन्त्रमा निपुण भएको यो सरकार जुनसुकै बेलामा अनेक खुराफाती काम गर्न सक्दछ, त्यसलाई ध्यानमा राखेर पनि फेरि अरूलाई पनि समेटेर जाने कुरामा हामी सोच बनाइरहेका छौँ। यस अर्थमा हामी राष्ट्रिय राजनीतिका विभिन्न सन्दर्भ प्रसङ्गमा पनि आफ्नो तर्फबाटको भूमिकालाई अगाडि बढाउँछौँ। त्यसमा पनि तपाईँहरूले आफ्नो तर्फबाट सङ्गठन बलियो बनाउने र सहभागितालाई व्यापक बनाउने कुरामा लाग्नुहोस्। यिनै कुराहरू राख्दै यो तपाईँहरूको अधिवेशनको पूर्ण सफलताको कामना गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल।